पोखरा महानगरपालिकाले नगरभित्र सञ्चालित तथा प्रस्तावित ठूला विकास आयोजनालाई अघि बढाउन तदारुकता देखाएको छ। महानगरमा प्रमुख धनराज आचार्यले नगरभित्र सञ्चालित तथा प्रस्तावित ठूला विकास आयोजनाहरूलाई तीव्रता दिएको बताएका हुन्। एसियाली विकास बैंक, कोइका र विश्व बैंकको सहयोगमा सञ्चालित आयोजनाहरू आगामी भदौ पहिलो सातासम्म टेन्डर प्रक्रियामा लैजाने तयारी भइरहेको छ। आयोजनाको प्रभावकारी व्यवस्थापनका लागि आलु मैला चोकमा एडिबी र शिवालय चोकमा कोइकाका छुट्टा छुट्टै परियोजना कार्यालयहरू स्थापना भइसकेका छन्। अन्य आयोजनाको नेतृत्व महानगरको सहरी विकास तथा पूर्वाधार महाशाखाले गरिरहेको छ। यसैगरी नगर विकास कोषको साझेदारीमा पोखरा सभागृहको मर्मत सम्भार प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यता फोहोर मैला प्रशोधन केन्द्रको प्राविधिक तयारी र प्रारम्भिक वातावरणीय परीक्षणको काम पनि पूरा हुने क्रममा छ। यस परियोजना निर्माणको जिम्मेवारी पाएको टेरासोल कम्पनीले छिटै सिभिल निर्माण सुरु गर्ने जानकारी दिएको छ। यस्तै पृथ्वी चोक, वृन्दावासिनी र लामे आहाल बस पार्कको स्तर उन्नतिका लागि एडिबीका परामर्शदाताले स्थलगत सर्वेक्षण गरिरहेका छन्। बस पार्क क्षेत्रका सुकुम्बासीहरूको अन्तिम नामावली प्रकाशन गरी 7 दिने दावी विरोधको सूचना जारी गरिएको छ। उनीहरूको उचित व्यवस्थापनपछि मात्र निर्माण कार्य अघि बढाइनेछ।
पोखरामा हाम्रो डेभलपिङ पार्टनरहरूको सहयोगमा ठुला परियोजनाहरू सुरुवात भएका छन् र ती सबै अब अहिले टेन्डरको प्रक्रियामा जाने क्रममा छन्। सम्भवतः हामी भदौको पहिलो सातासम्ममा अब बाँकी रहेको ठुलो परियोजनाहरूको चाहिँ टेन्डर प्रक्रिया अगाडि बढाइसकेको हुन्छौँ। यसका लागि चाहिँ हाम्रो एडिबीको प्रोजेक्टको लागि चाहिँ आलु मैला चोकको अफिसले, प्रोजेक्टको अफिस त्यहाँ छ, त्यसले काम गरिरहेछ। कोइकाको अफिसका लागि, कोइकाको प्रोजेक्टको लागि चाहिँ शिवालय चोकमा छुट्टै नै प्रोजेक्टका छुट्टा छुट्टै अफिसहरू नै सञ्चालनमा छन्। वर्ल्ड ब्याङ्क एडिबीको चाहिँ भने छुट्टै अफिस छैन। हाम्रो सहरी विकास र पूर्वाधार महाशाखाले चाहिँ त्यसको लिड गरिरहेको अवस्था छ। यी सबैजसो परियोजनाहरूका बाँकी जति पनि टेन्डर गर्न बाँकी छन् तिनीहरू चाहिँ अब टेन्डरको प्रक्रियामा छन्।
पोखराको यातायातलाई स्मार्ट बनाउन ई मोबिलिटी परियोजना अन्तर्गत व्यवसायीहरूसँगको सहकार्यमा काम अघि बढाइएको छ। फिर्के खोलाको अतिक्रमण हटाउन भदौ 15 गतेसम्मको अन्तिम समय सीमा तोकिएको छ। उक्त समयभित्र नहटाए महानगर आफैले संरचना भत्काएर त्यसको खर्च सम्बन्धित पक्षबाट असुल गर्ने जनाएको छ। असोज 1 गतेदेखि फिर्के करिडोरको डिपिआर प्रक्रिया सुरु हुने छ भने असोज महिनाभर वडा कार्यालयहरू मार्फत सार्वजनिक जग्गा संरक्षण अभियान सञ्चालन गरिने महानगरले जनाएको छ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई चालु आर्थिक वर्षभित्रै 20,106 लालपूर्जा वितरण गर्ने लक्ष्यका साथ प्रमाणीकरणको काम भइरहेको छ। नगर प्रमुख आचार्यले कुनै पनि राजनैतिक प्रवाहमा नपरी कानुनी मापदण्ड अनुसार नै यी सम्पूर्ण कामहरू सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।